दर्शकबिन, ममता काफ्ले हत्या प्रकरण किन रोक्यो त? किन अहिलेसम्म ममता काफ्लेले न्याय पाउन सकेकी छैनन् त? र ती पापी हत्यारा अपराधी नरेश भट्टलाई अमेरिकाले किन सजाय दिन सकेका छैनन् त अहिलेसम्म आइपुग्दा पनि? र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले विभिन्न पापी हत्यारा अपराधीलाई सजाय र आफ्नो देश निकाला गरिरहँदा किन ती पापी नरेश भट्टको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म केही बोलेका छैनन् त भन्ने विषयलाई लिएर अहिले आम नेपाली जनताहरूको चासो र गुनासोको विषय बनेको छ। र अहिले ती हत्यारा पापी नरेश भट्टको बारेमा अमेरिकाको कानुन र अदालतले के कस्ता प्रक्रियाहरू अगाडि बढाइरहेका छन् त? र नरेश भट्टलाई अब अमेरिकाले कस्तो सजाय देलान् त? दर्शकबिन, सबै जानकारीको लागि हेरौँ यो भिडियोलाई।
धेरै साथीहरूले सोध्नुहुन्छ नरेश भट्टको केसमा के हुँदैछ, ममता काफ्लेले न्याय पाउने हो कि होइन, के हुँदैछ अमेरिकामा भनेर सोधिरहनु भएको छ। त्यहाँमाथि अहिले ट्रम्प प्रशासनले इमिग्रेन्टहरूलाई यति धेरै कडा चाहिँ कारबाहीहरू गरिरहेको अवस्थामा, क्रिमिनलहरूलाई देशबाट निकालिरहेको अवस्थामा त्यो नरेश भट्टलाई चाहिँ किन ननिकालेको, ट्रम्प प्रशासनले किन हेरी छोडिरहेछ भन्ने जस्ता प्रश्न पनि आइरहेछन्। मल्टिपल प्रश्नहरू छन्, तर यहाँ चाहिँ मैले अहिले चाहिँ अदालती प्रक्रियामा ममता काफ्लेको न्याय सम्बन्धी नरेश भट्टमाथि लागेको जुन एउटा चाहिँ ममताको हत्या गरेको अभियोगको मुद्दा छ, त्यो मुद्दाको केही अपडेट गराउँदैछु। पछिल्लो अपडेट चाहिँ के भनेदेखि यो मार्च 20 तारिक अथवा बिहिबारको दिनलाई बिहान 9 बजे यहाँको भर्जिनियाको प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा नरेश भट्टलाई उपस्थित गराएर एउटा चाहिँ स्टाटस हियरिङ भनेर राखिएको थियो। एउटा स्टाटस पेशी अथवा यो मुख्य ट्रायल पछि सेप्टेम्बरमा हुँदैछ यो केसको, होइन, त्यसको तयारी के छ त दुवै पक्षबाट भन्ने सम्बन्धी एउटा चाहिँ पेशी राखिएको थियो, तर त्यो चाहिँ क्यान्सल भएको छ है। यो क्यान्सलेसन चाहिँ एउटा अपडेट हो यो केसको सम्बन्धमा, होइन। अब यो क्यान्सलले के असर गर्छ त भन्दाखेरि यसले असर चाहिँ केही पनि गर्दैन, किनभने यो स्टाटस हियरिङ भन्नाले चाहिँ दुवै पक्षलाई यदि काहीँ कमी कमजोरी अथवा कोअर्डिनेसन पक्ष विपक्ष पक्ष प्रतिपक्ष अथवा चाहिँ यता अदालतपट्टि पनि केही त्यस्तो व्यवस्थाहरू चाहिएको छ यहाँ त्यहाँ भने, अथवा कुनै पनि अनुसन्धान निकायलाई पनि कुनै थप केही कुराहरू केही छ, अप्ठ्यारो साँगुरो अथवा नयाँ कुरा उनीहरूले अपडेट गर्नु छ इत्यादि भनेदेखि त्यहाँ चाहिँ फाइल सबमिट गर्न सक्छन्, सबै कुरा हुन्थ्यो। तर यसमा चाहिँ अब प्रतिवादी पक्षले, डिफेन्डेन्ट पक्षबाट त्यस्तो हामीलाई खासै केही अहिले चाहिएको छैन, ठिकै छ भन्ने भनिएको भन्ने बुझिएको छ। त्यस्तो कारणबाट चाहिँ यो चाहिँ अहिलेलाई भएन, पर्सि बिहिबारलाई भयो। तर नरेश भट्टलाई तीनवटा अभियोग लागेको छ। एउटा चाहिँ ममता काफ्लेको हत्या गरेको, होइन, त्यसको लागि डिएनएबाट विभिन्न प्रमाणहरू भइसकेको छ, त्यो रगत ब्लड घरमा भएको, आरा चलाएकोदेखि लिएर सबै कुराहरू, अनि उनको बडीलाई अङ्गभङ्ग गरेको, डेड बडीलाई, अनि त्यो अङ्गभङ्ग काटकुट गरिसकेर त्यसलाई लुकाए छिपाई गरेको, ठाउँ ठाउँमा लगेर फालेको। अब नरेश भट्टको एउटा केस चाहिँ यता फेयरफ्याक्स काउन्टीको कोर्टमा पनि छ, जहाँ चाहिँ त्यो बडीलाई लुकाइएको छिपाइएको ट्र्यास ब्यागमा हालिएको आशंका गरिएको चाहिँ यता फल्स चर्च भन्ने ठाउँ चाहिँ फेयरफ्याक्समा पर्छ। त्यहाँ पनि एउटा मुद्दा चाहिँ नरेश भट्टमाथि छ अहिले। र उसको केसको अब प्री ट्रायल चाहिँ अगस्तको 27 तारिकलाई राखिएको छ, 2025 यसै वर्षको। त्योभन्दा बिचमा चाहिँ तपाईँहरूले यी बिचका महिनाहरूमा चाहिँ खासै केही देख्नुहुन्न। अब हुनसक्छ यो स्टाटस हियरिङ भन्ने चाहिँ आवश्यक पर्दा भोलि कसैले मोसन ल्यायो ओरो भनेदेखि बिचमा रहन पनि सक्छ, तर धेरै मोसन नल्याउने र चाहिएको खण्डमा यस्तो ठाउँहरूमा मात्रै छलफल गर्ने भनेर पहिला सहमति भएको थियो। त्यसो हुँदाखेरि यसपटक चाहिँ धेरै मोसनमाथि मोसन नआउला। अब आउने अगस्तको 27 तारिकमा नरेशको केसमा चाहिँ प्री ट्रायल एउटा राखिएको छ, एउटा पेशी नै भनौँ त्यसलाई, होइन। र त्यस पछाडि सबै कुरा ओके छ, ठिक छ भनिसकेपछि अहिले डेटहरू तोकिएको छ। आउने सेप्टेम्बरको 8 तारिकदेखि लिएर अर्को अक्टोबर महिनाको 2 तारिकसम्ममा चाहिँ यो जुरी ट्रायल हुनेछ र त्यो जुरी ट्रायलमा हरेक दिन 10 बजे चाहिँ त्यहाँ छलफल हुनेछ र त्यसको फैसला चाहिँ अक्टोबरको 2 तारिकमै अथवा चाहिँ 3 तारिकतिर त्यो फैसला आउन सक्नेछ अथवा सोही हप्ता चाहिँ आउनेछ। र नरेशलाई अहिले लगाइएका तिनैवटा अभियोगहरू, ममता काफ्लेको हत्या गरेको, त्यस पछाडि उनको शवलाई अङ्गभङ्ग गरेको र लुकाइ छिपाइ गरेको भन्ने जुन चाहिँ आरोपहरू लागेका छन्, जुन अभियोग लागेको छ, ती तिनैवटा अभियोगमा उनलाई चाहिँ सजायहरू हुन सक्नेछ। अब जहाँसम्म यो बिचमा चाहिँ नरेश भट्टका आमा बुवा अमेरिका आउनुभएको थियो अरे, कता कहाँ लुकाएर राखेको छ अरे भन्ने जस्ता कुराहरू पनि आएका छन्। यी कुराको पुष्टि हुन सकेको छैन र त्यस पक्षमा धेरै खोजीमेलीमा म पनि लागेको छैन, किनकि उहाँहरूलाई खोजे पनि नखोजे पनि के हुन्छ त, त्यसले केही पनि फरक त पर्दैन नरेशको केसमा, होइन? र हामीले उहाँहरूको प्राइभेसी हो, बुवा आमाहरू जहीँ पनि जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, त्यसमा खोजी पछि पर्नुपर्ने कुरा केही पनि रहेन। अब अर्को कुरा, ममताको छोरी सानो नानी के छ कसो छ भन्ने पनि साथीहरूको प्रश्नहरू आइरहेका हुन्छन्। उनी हजुरआमा र मामासँग आरामले बसिरहेको अवस्था छ र विशेष व्यवस्था अनुसारबाट उनलाई चाहिँ यहीँको काउन्टी सिस्टम र अन्य समुदायको जिम्मेदारी हरेक तर्फबाट चाहिँ मामाले र हजुरआमाले हेरिरहनु भएको छ। उहाँहरू आफ्नो अपार्टमेन्टमा आरामले बस्नुभएको छ। प्रहरी प्रशासन र समुदाय हरेकको तर्फबाट सेवा सुरक्षा सबै भइरहेको छ। अब त सानो नानी बोल्ने खेल्ने राम्रै अवस्था पनि भइसकेको अवस्था छ। त्यस कारणले अब आजको अपडेट यति नै। यो मार्च 20 तारिकको जुन स्टाटस हियरिङ भनेको थियो त्यो चाहिँ क्यान्सल भएको छ। फेरि पनि तपाईँहरूलाई अपडेट त्यो गरौँ र जस्टिस फर ममता।